माधव नेपाल र प्रचण्डलाई प्रयोग गरेर नेपालको सग्लो कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीको सरकारलाई छिन्नभिन्न पार्न सकिन्छ कि भन्ने लाइन नै त्यही इन्डो पश्चिमा साम्राज्य विदेशी साम्राज्यवादी शक्तिको डिजाइनमा भएको हुनाले यी नेपालका राष्ट्रिय राजनीतिमा यी परिघटनाहरू घटिरहेका छन्। तर माधव प्रचण्डहरू छलचाम र षड्यन्त्रका आधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ आवरणमा कम्युनिस्ट आन्दोलन र सारमा साम्राज्यवादीको भरिया बनेर आउने दो घटिया प्रवृत्ति माधव प्रचण्डमा देखा पर्यो। त्यो प्रवृत्तिसहित त एकता किन गर्न पर्यो र?
अब माधव नेपालले आत्मसमर्पणै गर्ने मात्रै विकल्प रह्यो होइन त?
माधव नेपालले प्रचण्ड बोकेर ओली सिद्ध्याउँछु भन्ने लाइन पनि आत्मघाती थियो। प्रचण्डले माधवकोलाई प्रयोग गर्दा माधव बोकेर ओली सिद्ध्याउँछु र सत्ता शक्ति कब्जा गर्छु भन्ने लाइन पनि आत्मघाती थियो। प्रचण्ड र माधवको राजनीति सकियो, क्लोजै भयो नेपालको राष्ट्रिय राजनीति। अब उहाँको परिचर्या गर्न लायक पनि हुनुहुन्न।
सकियो नै, उहाँहरूको राजनीति नै सकियो भनेर ठोकुवा गर्न अलिक चाँडै हुँदैन र अलिकति अर्ली हुँदैन?
होइन, अब के चाँडै हुन्छ हेर्नुहोस्। अब त हेर्नुहोस्, बिहानीले दिउँसोको छनक दिन्छ भने चाहिँ दिइसकेको छ। ओलीलाई गाली गरेर दिन कटाउने बाहेक उहाँहरूसँग कुनै राष्ट्रिय एजेन्डा छ? नेकपा एमालेमा माधव नेपालको कुनै स्पेस अब रहेन।
त्यसो भए प्रचण्डले ओलीलाई दोष लगाए विदेशीद्वारा पालित पोषित 20-25 वर्षदेखि भनेर, अब तपाईँले प्रचण्डलाई दोष लगाउनु भयो।
हो,
अब खासमा विदेशीबाट परिचालित अथवा पालित पोषित चाहिँ हो चाहिँ को भने?
स्वयं दिल्लीले चलाएका प्रचण्ड, स्वयं सिआई र रसँग घाँटी जोडेर नेपालको राष्ट्रिय स्वाभिमान क्रान्तिको आवरणमा राष्ट्रिय स्वाभिमानमाथि प्रहार गर्ने प्रचण्डले ओलीलाई आरोप लाउनु त सुहाउने विषय थिएन। भारतका एसडी मुनि श्यामशरणहरूले पनि प्रचण्ड हाम्रो मान्छे हो, प्रणव मुखर्जीहरूले पनि लेखेका पुस्तकहरूले प्रचण्ड त भारतीय एकाधिकार दलाल पुँजीवादको खेताला भन्ने त पुष्टि गरेका छ। हिजो प्रचण्डहरूले बीपीहरूले भारतीय शासक वर्गसँग तमसरण गरेर नेपालको राष्ट्रिय स्वाभिमानमाथि प्रहार गर्न आइपुग्यो नि, त्यो प्रहार केपी ओलीजीबाट भएको छैन। शेरबहादुरका, केपी कोइरालाका, गिरिजाप्रसाद कोइरालाहरूका म दर्जनौँ उदाहरण दिन सक्छु कि नेपालको राष्ट्रिय स्वाभिमानमाथि प्रहार गर्न भारतीय शासकवर्गमाथि लम्पसार परेर नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई गम्भीर सङ्कटमा पुर्याएका थिए।
ए महाकाली सन्धिले चाहिँ राष्ट्रघात भयो भनेर तपाईँहरूले पहिला लगाउनु भएको आरोप मिथ्या रहेछ, तपाईँहरू आफै गलत हुनुभयो।
महाकाली सन्धि असमान छ, त्यसमा हामीले अहिले पनि भन्छौँ। र माधव नेपालको, शेरबहादुरको, गिरिजाप्रसादहरूको चोचोमोचोमा महाकाली सन्धि भएको थियो त माधव नेपालले जान्ने कुरो।
पटक पटक भनौँ न पुराना कम्युनिस्टहरूले समेत आरोप लगाइरहेका छन् नि, केपी ओली अब कम्युनिस्ट रहनु भएन भनिएको छ।
त्यो त यसो छ। अब यो भारतीय डिजाइनमा 45 सालमै हतियार बोकाएर नेपालमा अस्थिरताको राजनीति गर्न खोजेको माधव नेपालले र अब यी प्रचण्डले अब ओलीलाई आलोचना गर्ने कुरा त अब त्यो मुद्दाको न्यानो हो। हेर्नुहोस्, त्यसको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग नेकपा एमालेका युवा नेता आरसी न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNB खबर.com।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिकै छ।
प्रचण्डले केपी ओलीलाई 20-25 वर्षसम्म विदेशीद्वारा पालित पोषित भनेर हिजो खुलेआम आरोप लगाउनु भयो। यहाँलाई निकै चित्त दुखेछ है, प्रचण्डलाई पनि फेरि त्यही आरोप लगाउँदाखेरि कति चित्त दुख्छ भनेर स्ट्याटस राख्नु भएको थियो, त्यसको तात्पर्य के हो?
नेपालको राष्ट्रिय राजनीति विभिन्न उतार चढावका बावजुद पनि बाह्य शक्ति राष्ट्रको सामु कहिले झुकेन। त्यो पृथ्वीनारायण शाहको नेतृत्वमा पुनरीकरण गर्दाखेरिको कालखण्ड भन्नुहोस् वा त्यसभन्दा अगाडिको कालखण्ड भन्नुहोस्, हरेक राजा महाराजाहरूले नेपालको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डतालाई अक्षुण्ण राखिरहे। यो अक्षुण्ण राष्ट्रिय एकतामा बाँधिएको स्वाभिमान र स्वाधीनता यो मुलुक नेपाललाई पछिल्लो समय विशेष 7 सालको आसपासबाट, हुन त सन् 1816 को सुगौली सन्धि, कृत्य सुगौली सन्धिको आसपासमै पनि नेपालमा बाह्य हस्तक्षेप त हुन पुग्यो र नेपालले त्यो कृत्य सुगौली सन्धि मार्फत थुप्रै भूमि गुमाउनु पर्यो। त्यो आफ्नो पृष्ठभूमि छ।
गुमा
मूलत प्रजातान्त्रिक आवरणमा 7 सालको वरिपरि पछि नेपालको राष्ट्रिय राजनीतिमा बाह्य शक्तिको प्रभाव र बाह्य शक्ति राष्ट्रले पालेका अनुचरहरूले खेल्ने भूमिका पाइरहेको परिप्रेक्ष्यमा त्यो पञ्चायतमा पनि त्यो अवस्था रह्यो, बहुदल कालमा पनि रह्यो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यो वा त्यो कोणमा बाह्य शक्तिको विशेष गरेर इन्डो पश्चिमा साम्राज्यवादको प्रभाव नेपालमा नपरिरहेको छैन। यो ऐतिहासिक राजनीतिक पृष्ठभूमि केलाउँदा यसतर्फ हामीले गहिरो अध्ययन जरुर छ भन्ने लाग्छ। र मैले यहाँनिर यी विषयहरू किन उजागर गरेँ, प्रचण्डसँग र प्रचण्ड र ओलीसँग सम्बन्धित विषय व्यक्तिसँग मात्रै सम्बन्धित विषय होइन
होइन, यस्तो भयो कि अब प्रचण्डले ओलीलाई दोष लगाए विदेशीद्वारा पालित पोषित 20-25 वर्षदेखि भनेर, अब तपाईँले प्रचण्डलाई दोष लगाउनु भयो। अब खासमा विदेशीबाट परिचालित अथवा पालित पोषित चाहिँ हो चाहिँ को भन्ने कुरा चाहिँ मुख्य प्रश्न रह्यो कि
हो। यसरी नेपालको राष्ट्रिय राजनीतिको पृष्ठभूमि मैले निहाल्दै यहाँसम्म आइपुग्दाखेरि नेपालको राष्ट्रिय राजनीतिक दलका शीर्ष तहहरूमा बाह्य प्रभाव परिरह नै रहेको हो। त्यो केही नेताहरूको हकमा, सबैमा होइन, केही नेताको हकमा।
सबैमा।
र प्रचण्डजीले पछिल्लो समय नेपालको राष्ट्रिय राजनीति अलिकन चाहिँ सङ्क्रमणकालीन अवस्थामा गइरहेको, अलिकति चोटिलो अवस्थामा रहिरहेको, अलिक पेचिलो अवस्थामा रहेको, असाध्यै सङ्कटको घडीमा राष्ट्रिय राजनीति गुज्रिरहेको वर्तमानमा प्रचण्ड जस्तो जिम्मेवार मान्छे, एउटा पार्टीको माओवादी केन्द्रको अध्यक्ष, पूर्व प्रधानमन्त्रीले यो देशको बहालवाला प्रधानमन्त्री पार्टीको अध्यक्षलाई सङ्गीन आरोप लाउनु गम्भीर खेदजनक छ। यस अर्थमा मैले प्रचण्डजीलाई हिजो दिल्लीका महाराजहरूसँग कुम जोडेर घाँटी जोडेर बस्ने प्रचण्ड र यता नेपालमा सोझा साझा इमान्दार जनताहरूलाई, कार्यकर्ताहरूलाई सुरुङ युद्धको नौटङ्की मञ्चन गर्ने, उता दिल्लीमा महाराज त्यहाँका दिल्लीका शासकहरूसँग, एकाधिकार दलाल पुँजीवादका शासकहरूसँग घाँटी जोड्ने प्रचण्ड प्रवृत्तिले ओलीलाई प्रहार गर्नु निसन्देह यसमा यो शुभ सङ्केत त होइन। यस अर्थमा स्वयं दिल्लीले चलाएका प्रचण्ड स्वयं सिआई र रसँग घाँटी जोडेर नेपालको राष्ट्रिय स्वाभिमान क्रान्तिको आवरणमा राष्ट्रिय स्वाभिमानमाथि प्रहार गर्ने प्रचण्डले ओलीलाई आरोप लाउनु त यो त सुहाउने विषय थिएन। यस अर्थमा मैले उहाँलाई प्रतिभास स्वरूप, क्रियाको प्रतिक्रिया स्वरूप तपाईँलाई एजेन्ट भन्दा कस्तो हुन्छ? यो कुरा त भारतका एसडी मुनि श्यामशरणहरूले पनि प्रचण्ड हाम्रो मान्छे हो, प्रणव मुखर्जीहरूले पनि लेखेका पुस्तकहरूले प्रचण्ड त भारतीय एकाधिकार दलाल पुँजीवादको खेताला भन्ने त पुष्टि गरेका छ।
तर ओली
यस अर्थमा प्रचण्डजीले ओलीलाई प्रश्न तेर्साउनुभन्दा आफैप्रति फर्केर एकचोटि समीक्षा गर्ने हो कि भन्ने कोणबाट मैले कुरा राखेँ पर्यो।
ए ऐना एकपटक हेर्नु पर्यो। तर ओली पनि त धेरै वर्ष त विदेशीकै खेताला भएर काम गरे भन्ने कुराहरू त विभिन्न पुस्तकहरूमा लेखिएका छन्, त्यो चाहिँ के अफवाह मात्रै हुन्?
एउटा कुरा, छिमेकी देश चीन होस् या छिमेकी राष्ट्र भारत होस्, यो दुवै देशसँग हाम्रो राष्ट्रका राजनीतिक दलहरूले समानताको आधारमा, राष्ट्रिय स्वार्थको आधारमा सम्बन्ध राख्नुपर्छ। यो एउटा राजनीतिक कुटनीतिको एउटा विषय पनि हो। हामीले सम्बन्धै राख्नुहुन्न, धारयात लाउनुपर्छ भन्ने कुरो होइन। हामीले म भन्छु, म छिमेकी भारत र छिमेकी चीनसँग नेपालको समदूरी, सार्वभौमिकता, समानताको आधारमा सम्बन्ध राख्नुपर्छ र नेताहरूसँग सम्बन्ध राख्नुपर्छ भन्ने पक्षधरै हो। तर यसको अर्थ नेपालको राष्ट्रिय स्वाभिमानमाथि प्रहार हुने गरी जसरी हिजो प्रचण्डहरूले, बिपीहरूले भारतीय शासकवर्गसँग तमसरण गरेर नेपालको राष्ट्रिय स्वाभिमानमाथि प्रहार गर्न आइपुगे नि, त्यो प्रहार केपी ओलीजीबाट भएको छैन। राजनीतिक सम्बन्धको हिसाबले त्यहाँका राजनीतिक पार्टीका नेताहरूसँग केपी ओलीको समकक्षी सम्बन्ध हुने कुरा एउटा पाटो हो। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, एउटा उदाहरण दिनुहोस्, केपी ओलीजीको आफ्नो अग्रसरतामा नेपालको राष्ट्रियतामाथि घात गरेको तपाईँले कोही एउटा प्रश्न उदाहरण दिन सक्नुहुन्न। म प्रचण्डका, शेरबहादुरका, कोइराला, बीपी कोइरालाका, गिरिजाप्रसाद कोइरालाहरूका म दर्जनौँ उदाहरण दिन सक्छु कि नेपालको राष्ट्रिय स्वाभिमानमाथि प्रहार गर्न भारतीय शासकवर्गमाथि लम्पसार परेर नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई गम्भीर सङ्कटमा पुर्याएका थिए। तर यस अर्थमा तुलनात्मक रूपमा अध्ययन गर्नुहुन्छ भने केपी ओलीले त्यो तहको राष्ट्रघात अथवा त्यो खालको नेपालको राष्ट्रिय स्वाभिमानलाई प्रहार गर्ने काम गर्नुभएको छैन। म पत्रकार मित्र तपाईँलाई म प्रश्न गर्न चाहन्छु, एउटा उदाहरण दिन सक्नुहुन्छ?
अब त्यसो भए महाकाली सन्धिले चाहिँ राष्ट्रघात भयो भनेर तपाईँहरूले पहिला लगाउनु भएको आरोप मिथ्या रहेछ, तपाईँहरू आफै गलत हुनुभयो।
महाकाली सन्धि असमान छ, त्यसमा हामीले अहिले पनि भन्छौँ। र त्यो पछि नेकपा एमाले र माले विभाजित भएर एकीकृत एमाले बन्दाखेरि पनि समीक्षाको विषय डकुमेन्टेसन बनाएको कुरा हुन्, त्यसमा म जान चाहन्न। यसको अर्थ महाकाली सन्धि केपी ओलीले गरेका त होइन नि, महाकाली सन्धि शेरबहादुर देउवाले गरेका हुन्, गिरिजाप्रसाद कोइरालाले गरेका हुन् र त्यहाँ नेकपा एमालेको महासचिव मदन भण्डारी बितिसकेपछि माधव नेपाल हुनुभयो र माधव नेपालको शेरबहादुरको गिरिजाप्रसादहरूको चोचोमोचोमा महाकाली सन्धि भएको थियो। त माधव नेपालले जान्ने कुरो हो, केपी ओली त त्यसको त सेकेन्ड थर्ड लिडर पनि हुनुहुन्थेन, वरिष्ठ नेतामा एउटा खालको प्रभावशाली नेताको भूमिका भएको ओलीलाई त कुनै दोष रहेन नि। त्यसले गर्दाखेरि महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि माधव नेपाल, गिरिजाप्रसाद, शेरबहादुरहरूको चोचोमोचोमा गरिएको, मिलोमतोमा गरिएको असमान सन्धि हो, त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो मत छ। यसमा केपी ओलीजी एउटा चाहिँ सिद्धान्त त कानुन त पास गर्ने सवालमा संसदमा आफ्नो अभिमत पनि महाकाली सन्धिको पक्षमा जाहेर गरेको कारणले जवाफदेही त उहाँ पनि हुनुहुन्छ, तर यसको मूल पात्र केपी ओली होइन।
120 अरब वार्षिक आउँछ होइन, देशको काया पलट हुन्छ भनेर त उहाँले बोल्नु भएको हो नि त, त्यो पक्षमा बहस त गर्नुभएको हो नि।
होइन, त्यो तत्कालिक सरकार र प्रतिपक्षको नेता माधव नेपालले जान्ने विषय हो। त्यहाँ अब तत्कालीन एमाले पार्टी प्रतिपक्ष र सत्तापक्ष दुवै संलग्न भएको नाताले यिनीहरू जिम्मेवार छन्। यस अर्थमा नेपालसँग भारतसँग भएका सबै खालका सन्धि 1950 1816 देखि लिएर हात हतियार खरिद बिक्री सम्बन्धी शान्ति तथा मैत्री सन्धि सबै होइन, गण्डकी कोशी महाकाली सबै पुनरावलोकन गरेर फेरि समानताको आधारमा नेपाल र भारतबीच सन्धिहरू गर्नुपर्छ भन्ने हाम्रा आवाजहरू अहिले पनि जीवन्त छन्।
पुनरावलोकन चाहिँ कसरी गर्ने? 1950 को सन्धिको सक्कल फाइलै चाहिँ बेलायतको पब्लिक रेकर्ड अफिसमा रहेछ होइन, नेपालीहरूसँग त सक्कल फाइल पनि छैन, सुगौली सन्धिको सक्कल कपी पनि हामीसँग छैन होइन। अब के चाहिँ हामीले पुनरावलोकन गर्ने, कसरी गर्ने?
यो यसो हेर्नुहोस्, नेपाल
अर्काले चाहिँ तेरो सन्धि यो है भनिदिएको भरमा हामीले पुनरावलोकन गर्ने?
उषाकालीन मानव सभ्यताको इतिहास बोकेको, गौरव बोकेको नेपाल पछिल्लो समय सामरिक दृष्टिकोणले कमजोर भएको छ, तर वैचारिक दृष्टिकोणले यो कमजोर छैन। सामरिक भनेको फौजी दृष्टिकोणले कमजोर भएको कारणले गर्दा नेपालका सीमाहरू मिचिएका होलान्, नेपालको राष्ट्रिय स्वाभिमानमाथि प्रहार गरिएको होला। कुनै दिन यस्तो दिन आउनेछ, नेपाल पनि सबै ढङ्गबाट समग्रताबाट शक्तिशाली राष्ट्र बन्दाको दिन नेपालका गुमेका ती सीमाहरू पनि फिर्ता आउनेछन्, नेपालका ती असमान सन्धि समाधान पुनरावलोकन हुनेछन्। उदाहरणको लागि यही छिमेकी चीनकै उदाहरण हेर्नुहोस् न, हङकङ ब्रिटिस साम्राज्यवादले लिएको थियो, जति बेला चीन कमजोर थियो, मकाउ लिएको थियो, चीन कमजोर, जति बेला चीन सर्वाधिक शक्तिशाली बन्दै आयो, आर्थिक राजनीतिक सामाजिक समाज, मकाउ पनि फिर्ता लियो, हङकङ पनि फिर्ता लियो। त्यसै गरी नेपालको राष्ट्रिय राजनीति पनि सामरिक समग्र दृष्टिकोणबाट शक्तिशाली हुँदाका दिन नेपालले आफ्ना ती असमान सन्धि सम्झौता, नेपालका शासक लोभी पापीहरू शासकहरूलाई किनेर विदेशीहरूले गरेका, चाहे जो युरोप अमेरिकनसँग गरेका सन्धि सम्झौता हुन्, चाहे भारतसँग गरेका हुन्, चाहे जुनसुकै राष्ट्रसँग गरिएका ती असमान सन्धि सम्झौताहरूको पुनरावलोकन त एक दिन त अवश्य हुन्छ, सत्यको जित हुन्छ।
त्यही भएर पनि नेपाललाई चाहिँ स्ट्रङ नहोस्, नेपाल समृद्धिको दिशामा अगाडि नबढोस् भनेर यहाँ चाहिँ किचलो जहिले पनि मचाइरहने गर्छन् है।
हो, त्यो यही अहिलेका राजनीतिक अस्थिरताको, यही अहिले नेपालमा देखा परिरहेका सबै राजनीतिक अस्थिरताको अन्तर्वस्तुमा पुग्नु झन् त्यही बाह्य शक्तिको प्रभावकै कारणले यो हुनु पुगेको र त्यसो हुनुको कारण नेपाल सधैँ डोमिनेट राष्ट्र बनोस् र नेपालमा नियन्त्रित अनियन्त्रित अस्थिरता भइरहोस् र त्यहाँ छेल्न पाइयोस् भन्ने इन्डो पश्चिमा साम्राज्यवादको रणनीतिक अनुसार नै भएको हो।
अब स्ट्रङ भयो भने त भोलि फेरि
र अहिले नेपालका राजनीतिक पार्टीभित्रका अन्तर्विरोध भन्नुहोस् या नेकपा हाम्रो डबल नेकपाभित्र देखा अन्तर्विरोध आएर फुटेर माओवादी केन्द्र एमाले बन्नेका परिशिष्टहरू हेर्नुहोस्, अथवा यसमा माधव नेपाल र प्रचण्डलाई प्रयोग गरेर नेपालको सग्लो कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीको सरकारलाई छिन्नभिन्न पार्न सकिन्छ कि भन्ने लाइन नै त्यही इन्डो पश्चिमा साम्राज्य विदेशी साम्राज्यवादी शक्तिको डिजाइनमा भएको हुनाले यी नेपालका राष्ट्रिय राजनीतिमा यी परिघटनाहरू घटिरहेका छन्। यसलाई यसरी जोडेर बुझ्नुपर्छ भन्ने कुरा हो।
योगेश भट्टराईले फागुन 21 गते नेकपा एकीकरणको एउटा मध्यमार्गी बाटो अपनाउनु भएको थियो। त्यसको लागि चाहिँ उहाँले 6 सूत्रीय एउटा एजेन्डा, 8 सूत्रीय जस्तो लाग्छ एजेन्डा पनि लिएर आउनु भएको थियो। त्यो पनि विदेशीबाटै आयातित एजेन्डा हो भन्छन् नि।
होइन, मैले सबै कुरालाई विदेशी भन्दिनँ, विदेशीका कतिपय कुराहरू राम्रा पनि होलान्, ती राम्रा कुराहरू अनुसरण पनि गर्नुपर्छ। हामी प्रभाव अब सबै एउटै कुरो हुन्न। हेर्नुहोस्, यो राजनीति, कला, साहित्य, संस्कृति भनेको प्रभाववादी पनि हुन्छ र विस्तारित पनि हुन्छ। यसलाई हामीले सङ्कुचनको दायराबाट हेर्नुहुन्न। नेपाल कम्युनिस्ट पार्टी नेकपा अब सर्वोच्चको फैसलापछि दुई कितामा माओवादी केन्द्र एमालेमा विभाजित भएको छ। यसलाई पुनः एकीकृत गर्नुपर्छ, एकीकृत कम्युनिस्ट आन्दोलन निर्माण गर्नुपर्छ भन्ने मेरो आफ्नो ध्येय पनि छ र मेरो आफ्नो अभियान पनि छ। यसमा हामी सबै इमान्दार भएर, फेरि पनि प्रचण्ड इमान्दार भएर, माधव नेपाल इमान्दार भएर, केपी ओलीहरू जीहरू पनि इमान्दार भएर सबैले आत्मसमीक्षा र आत्मालोचनासहित नयाँ आधारमा पार्टी एकता गर्न तयार हुने हो भने त अहिले पनि केही बिग्रेको छैन। तर माधव प्रचण्डहरू छलचाम र षड्यन्त्रका आधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ आवरणमा कम्युनिस्ट आन्दोलन र सारमा साम्राज्यवादीको भरिया बनेर आउने दो घटिया प्रवृत्ति माधव प्रचण्डमा देखा पर्यो, त्यो प्रवृत्तिसहित त एकता किन गर्न पर्यो र त्यसको निम्ति आफ्नो बाटो लागे हुन्छ। अब नेपालका सगला इमान्दार देशभक्त राष्ट्रवादी क्रान्तिकारी कम्युनिस्ट कार्यकर्ता अथवा प्रजातान्त्रिक कार्यकर्ता सबै देशभक्त नेपाली अब के बुझ्नु जरुरी छ भने केपी ओलीको नेतृत्वमा राष्ट्रवादको एउटा व्योम जागेको छ। त्यो जागेको व्योमलाई देशव्यापीकरण गर्दै हिमाल पहाड तराईको बिचमा लगेर एउटा राष्ट्रिय एकताको भाव सिर्जना गर्दै नेपालको विकृत र विसङ्कृत भएको अहिलेको वर्तमान राजनीतिलाई फेरि सङ्ल्याउँदै र ध्रुवीकृत गर्दै खराबलाई एकातिर डम्पिङ गर्दै र सबली र सक्षमलाई एकातिर एकीकृत गर्दै अगाडि लानको निम्ति अब केपी ओलीको नेतृत्वमा हामी सबै लामबद्ध र एकताबद्ध हुनुको विकल्प रहेन। यस अर्थमा अब प्रचण्डहरूले माधवहरूले फेरि षड्यन्त्रको आधारमा आए एकता गर्न जरुरी छैन, उहाँहरू सोचिएर सुध्रेर आउने हो भनी एकता सम्भव छ, गर्नुपर्छ।
अब माधव नेपालले आत्मसमर्पणै गर्ने मात्रै विकल्प रह्यो होइन त। अब स्पष्टीकरण मागिएको छ 5 जना नेताहरूसँग होइन, माधव नेपाल लगायत भीम रावल, घनश्याम भुस्याल सबैसँग स्पष्टीकरण मागिएको छ। अब उहाँहरूसँग या त केपी ओलीको अगाडि लत्रिने या त विद्रोह गर्ने, के गर्नुहुन्छ होला?
अब हेर्नुहोस्, अब प्रचण्डले माधव नेपाललाई बोकेर हिँड्नु नै प्रचण्डलाई सबैभन्दा ठुलो आत्मघाती कदम थियो र प्रचण्ड प्रयोग गरेर
प्रचण्डले कि माधव नेपालले चाहिँ प्रचण्ड बोकेर हिँडेको हो कि प्रचण्डले चाहिँ माधव नेपाल?
माधव नेपालले प्रचण्ड बोकेर ओली सिद्ध्याउँछु भन्ने लाइन पनि आत्मघाती थियो। प्रचण्डले माधवकोलाई प्रयोग गर्दा माधव बोकेर ओली सिद्ध्याउँछु र एउटा चाहिँ सत्ता शक्ति कब्जा गर्छु भन्ने लाइन पनि आत्मघाती थियो। यस अर्थमा दुवै नेताको राजनीति इतिहास नेपाली समाजमा उहाँहरूले दुखसुख गर्दै आएको इतिहास त हो, तर पछिल्लो समय उहाँहरूले राष्ट्रिय राजनीतिमा राष्ट्रिय एजेन्डा पक्रिन नसकेको कारणले गर्दा भू राजनीतिक वस्तुगत यथार्थलाई आत्मसात गर्दै अगाडि जान तयार नभएको हुँदा प्रचण्ड र माधवको राजनीति सकियो, क्लोजै भयो नेपालको राष्ट्रिय राजनीति। अब उहाँको परिचर्या गर्न लायक पनि हुनुहुन्न, उहाँहरूको राजनीति सिद्धियो भन्ने हिसाबले बुझ्नु नै उपयुक्त हुन्छ।
सकियो नै,
उहाँहरू इतिहासको एउटा कुनै खलपात्रको रूपमा कम्युनिस्ट आन्दोलनमा लिपिबद्ध हुनुभएको छ। अब कम्युनिस्ट आन्दोलनको नायक अथवा कम्युनिस्ट आन्दोलनको राजनेताको रूपमा उहाँहरू रहनु भएन, उहाँहरू पतन भइसक्नुभयो। त्यस कारणले गर्दा यी पतित भएका पात्रहरूको बारेमा अब बहस गरेर समय खर्च गर्ने होइन, अब नयाँ आधारमा हामीले कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ।
अलिक चाँडै हुँदैन र भने अहिले नै यसरी तपाईँले ठोकुवा गरेर भन्न, अलि उहाँहरूको राजनीति नै सकियो भनेर ठोकुवा गर्न अलिक चाँडै हुँदैन र अलिकति अर्ली हुँदैन?
होइन, अब के चाँडै हुन्छ हेर्नुहोस्, अब त हेर्नुहोस् बिहानीले दिउँसोको छनक दिन्छ भने चाहिँ दिइसकेको छ। प्रचण्ड माधवको राजनीति सकियो हो, के छ, के बाँकी रह्यो अब, के छ प्रचण्डसँग? अब आरोप प्रत्यारोप गरेर ओलीलाई गाली गरेर दिन कटाउने बाहेक उहाँहरूसँग कुनै राष्ट्रिय एजेन्डा छ? के हो प्रचण्ड माधवको राष्ट्रिय एजेन्डा? 1 2 3 4 5 भन्न सक्नुहुन्छ? सक्नुहुन्न। माओवादी केन्द्र त नचलेर, माओवादी ब्यानर नचलेर एमालेमा सेफ ल्यान्डिङ गरेको। आज एमालेबाट एकाता गरेर नेकपा बनिसकेपछि प्रचण्डले जोरी खोजेर फेरि आज चाहिँ त्यो अवस्थामा पुग्ने अवस्था आयो नि, जुन अवस्था फेरि माओवादी ब्यानर बिउँदै अब त्यो ब्यानर चल्नेवाला छैन।
अब त्यसो भए माओवादी ब्यानर चल्दैन अब।
भारतीय दूतावास लगायतका नियोगहरूले त नाम फेर्न दबाब दिइरहेछन् प्रचण्डलाई भन्ने कुरो हामीले विश्वस्त स्रोतबाट थाहा पाइरहेको अवस्था छ।
त्यो कुरा तपाईँले आफ्नो सामाजिक सञ्जालमा पनि हाल्नु भएको छ नि, त्यो साँच्चीकै हो?
त्यस कारणले गर्दाखेरि अब प्रचण्डको पार्टी चल्दैन,
त्यो साँच्चीकै मतलब गोप्य सूचना हो?
यथार्थ कुरो हो होइन। भारतीय नेताहरूले हामीलाई अब चाहिँ एउटा अन्तर्क्रियाको सन्दर्भमा उहाँहरूले अनौपचारिक ढङ्गले बोलेको कुरा हो। त्यस कारणले अब माओवादी केन्द्रभित्र रहेका देशभक्त राष्ट्रवादी होइन, माओवादी केन्द्रभित्रका देशभक्त राष्ट्रवादी क्रान्तिकारीहरूको ठुलो पङ्क्ति छ त्यहाँ, फेरि त्यहाँ सबै खराब होइनन्।
ए त्यो नाम फेरेर माधव नेपाल पनि उतापट्टि जाने, यताबाट विद्रोह गरेर।
प्रचण्ड लगायतका केही मण्डलीहरू मात्रै त्यहाँ खराब हुन्, नभए त्यहाँ इमान्दार देशभक्तहरू ठुलो पङ्क्ति छ। अब त्यो पङ्क्ति नेकपा एमालेको झन्डामुनि केपी ओलीको नेतृत्वमा एकीकृत गर्ने अभ्यास आरम्भ भइरहेको छ। त्यहाँ भएका इमान्दार देशभक्त साथीहरू अब नेकपा एमालेमा गोलबन्द हुनुहुन्छ छिटै। अब त्यहाँ रहेका प्रचण्डहरू अब सुध्रिएर आत्मआलोचित भएर अब एउटा चाहिँ बिना पूर्वाग्रह चाहिँ फेरि केपी ओलीसँग हात मिलाउन तयार भए केपी ओलीले उहाँलाई welcome गर्ने अवस्था रहन्छ। अन्यथा यही छलछाम र षड्यन्त्रको राजनीति इन्डो पश्चिमा साम्राज्यवादको भरिया र खेताला बनेर अब नेपालको राजनीतिमा हालिमुहाली गर्छु हिँड्दै भन्ने सोच्नु भएको छ भने अझ सम्भव छैन। यस अर्थमा एजेन्डाका हिसाबले, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, सिद्धान्तका हिसाबले, दर्शनका हिसाबले समग्र राष्ट्रिय राजनीतिको दृष्टिकोणले प्रचण्डको राजनीति पनि सकियो, माधव नेपालको राजनीति पनि सकियो। उहाँ अहिले नेकपा एमालेको कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ। केपी ओली पार्टीले उहाँलाई केन्द्रीय समितिले स्पष्टीकरण सोधेको छ, पार्टी अनुशासन विपरीत हिँडेको कारणले, सिङ्गो पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई धुलिसात पार्न चाहिँ भूमिका खेलेको कारणले उहाँलाई स्पष्टीकरण सोधिएको छ। त्यो जवाब कसरी आउँछ अथवा आउन्न, दिनुहुन्छ अथवा दिनुहुन्न, त उहाँको विवेकको कुरो। तर नेपालको राजनीतिमा अब नेकपा एमालेमा माधव नेपालको कुनै स्पेस अब रहेन
त्यसो भए मिडियामा आए जस्तै माधव नेपाल लगायत शीर्ष नेताहरूलाई कारवाही गर्ने र उहाँहरू पश्चातका दोस्रो तहका नेताहरूलाई चाहिँ एमालेमा ल्याएर मिलाउने केपी ओलीको रणनीतिमा उहाँ सफल हुँदै हुनुहुन्छ।
होइन। अब माधव नेपाललाई किन कारवाही गर्नु पर्यो? सिद्धिएको मान्छेलाई अब चाहिँ अब एउटा संवेदना प्रकट गर्ने कुरा हो हेर्नुहोस् है। त्यसले गर्दा उहाँहरूलाई कारवाही गर्न पर्दैन।
जस्तो यो डिजाइनै माधव नेपाललाई पाखा लगाउने भयो।
उहाँ अब थपक्क घरमा बसेर अब आफ्नो खालको चाहिँ दैनिकी चलाउँदा हुन्छ। अब नेपालको राष्ट्रिय राजनीतिमा माधव नेपालको प्रचण्डको माग छैन। अब नेपालको यो भू राजनीतिले, यो राष्ट्रिय राजनीतिले प्रचण्ड माधवहरूको लाई नेतृत्वको रूपमा अनुसरण गर्न सक्दैन। अब केपी ओली नयाँ चरणमा रूपान्तरित भएर नयाँ आधारको केपी ओली निर्माण भएको छ। केपी ओली एउटा बिम्बको रूपमा आएको छ। अब केपी ओलीले भएका देशभक्त राष्ट्रवादी क्रान्तिकारी चाहे कम्युनिस्टभित्रका चाहे डेमोक्रेटभित्रका सबैलाई समेटेर नेपालको राष्ट्रिय राजनीतिलाई अब नयाँ दिशा निर्देश गर्नको निम्ति अगाडि बढिरहनु भएको बढ्नुहुन्छ। यसको विकल्प अहिले छैन,
त्यसो भए केपी ओलीको पोलिटिक्स यति चाँडै गिर्नेवाला छैन, यति चाँडै ढल्नेवाला छैन उहाँको त्यो पोलिटिक्स।
ढल्दैन। कसरी ढल्छ? उहाँले नयाँ राष्ट्रिय एजेन्डा बोकेर हिँड्नुभएको छ, राष्ट्रियताको एजेन्डा बोकेर हिँड्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई भू राजनीतिमा वस्तुगत यथार्थलाई सम्बोधन गर्दा नेपालको कम्युनिस्ट आन्दोलन नयाँ आधारमा अगाडि बढाउनको निम्ति सङ्कल्प गर्नुभएको छ। नेपालको राष्ट्रिय राजनीतिले खोजेको मार्ग पनि यही हो। जो नेपालको माटोले खोजेको राजनीति केपी ओलीले पस्काउँदै हुनुहुन्छ भने उहाँको त हराभरा सम्भव छ।
तर स्वेच्छाचारी हुनुभयो भनिन्छ त उहाँलाई त, उहाँ त कम्युनिस्ट नै रहनु भएन भनेर त पटक पटक भनौँ न पुराना कम्युनिस्टहरूले समेत आरोप लगाइरहेका छन् नि, केपी ओली अब कम्युनिस्ट रहनु भएन भनिएको छ।
त्यो त यसो छ, अब यो भारतीय डिजाइनमा 45 सालमै हतियार बोकाएर नेपालमा अस्थिरताको राजनीति गर्न खोजेको माधव नेपालले र अब यी प्रचण्डले अब ओलीलाई आलोचना गर्ने कुरा त अब त्यो मुद्दाको न्यानो हो। हेर्नुहोस्, त्यसको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। अब नेपाली जनता धेरै सचेत हुनुहुन्छ। हामीले झुटो बोलेर तपाईँहरूसँग गलत सूचना सम्प्रेषण गर्दैका भरमा जनताले पत्याउँछन् भन्ने कुरा होइन।
अहिले त्यो विङ पनि छ नि।
21औँ शताब्दीको जनता सचेत छन्। त्यसले गर्दाखेरि अब केपी ओलीप्रति आरोप लाउन त पाइयो, उहाँको व्यक्तिगत स्वतन्त्रता, मौलिक स्वतन्त्रता होइन, बालिग मताधिकारका कुराहरू, लोकतन्त्रमा विचार अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ नि, मानव अधिकार उहाँले प्रयोग गर्नु भरपुर गर्नुहोस्। तर अब राष्ट्रिय राजनीतिमा केपी ओलीलाई गाली गरेर प्रचण्ड माधव यो मुलुकको राजनीतिको विकल्प अथवा केपी ओलीको विकल्प हुनुहुन्छ भन्ने कुरो नेपाली जनताले सोचेको र आशा गरेको विषय होइन। सकिसकेका पात्रहरूलाई अब फेरि नयाँ पात्र बनाएर नेपालको राष्ट्रिय राजनीति हिँड्न सक्दैन भन्ने कोण अब हामीले बुझिसकेको कुरा, नेपालको राष्ट्रिय राजनीतिले बुझिसकेको छ। धेरै बागमतीमा धेरै पानी बगिसक्यो, अब माधव प्रचण्डहरूको कुनै हामीले राष्ट्रिय राजनीतिमा आवश्यकता पनि छैन।
होइन,
उहाँहरूले भूमिका खोज्नु भनेको पनि त्यो बेकारै लाग्छ मलाई।
केपी ओलीसँग सरकार टिकाउने आधारहरू के छ त? जसपाले त हामी केपी ओलीको राजीनामा बिना केपी ओलीलाई समर्थन गर्दैनौँ भनेर स्पष्ट बोलिसकेको छ।
होइन, अहिले सरकार त बहुमतको सरकार छ, केपी ओली कहाँ अल्पमतमा हुनुहुन्छ र अब चाहिँ जनता समाजवादी पार्टीमा जान पर्ने अरूमा जानुपर्ने केही छैन। केपी ओलीको सरकार अहिले पनि सिद्धान्त त संविधान त बहुमतकै सरकार छ, यो सरकार ढल्दैन। र होला टेक्निकल रूपमा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको अवस्थामा यो सरकारले बहुमत छ कि छैन विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीमा छ, प्रधानमन्त्रीले चाहेमा अथवा र कुनै दलले अविश्वासको प्रस्ताव पनि दर्ता गर्न त्यति बेला विश्वासको मत लिने राइट संविधान त व्यवस्था भएको कुरामा प्रधानमन्त्री चाहिँ तयारै हुनुहुन्छ।
माओवादीले समर्थन फिर्ता लिएपछि त
तर माओवादी केन्द्रले किन अविश्वास प्रस्ताव फिर्ता लियो विगतमा र अहिले समर्थन फिर्ता किन लिन सकेको छैन भन्ने कोण यो एउटा रहस्यमय विषय बनेको छ। अब केपी शर्मा ओलीलाई यो सरकारलाई टिक्नको निम्ति प्रचण्डको माओवादी केन्द्रको बैशाखी चाहिँदैन,
टिक्न भन्दा पनि गृहमन्त्री रामबहादुर थापा बादलहरूलाई अप्ठ्यारो नपरोस् भनेर समर्थन चाहिँ फिर्ता नलिदिएको सहमतिमा भन्छन् नि त।
त्यसो होइन, त्यो होइन। अब ओलीसँग हेर्नुहोस्, माओवादी केन्द्रका 20-50 जना सांसदहरू नहुँदैमा यो सरकार अल्पमत पऱ्यो भन्ने कुरा नबुझ्नु होला। यो सरकारसँग माओवादी केन्द्रले समर्थन फिर्ता लिए पनि स्पष्ट बहुमत रहने आधारहरू छन्। जनता समाजवादी पार्टी पनि यही माधव के अरे उपेन्द्र यादव र बाबुराम भट्टराई बाहेक त्यहाँका चाहिँ 25 जना भन्दा बढी सांसदहरू केपी ओलीसँग चाहिँ राष्ट्रिय एकताको आधारमा राष्ट्रिय राजनीतिलाई नयाँ ढङ्गमा लानुपर्छ भन्ने कुरामा सहमत भएर बसेको अवस्था छ। यो आफ्नै पार्टीमा पनि स्पष्ट बहुमतको सन्निकट भएको नेकपा एमाले छँदैछ। त्यसले गर्दाखेरि प्रचण्डजीहरूले फिर्ता लिए पनि यो सरकार ढल्दैन। यो कुरा त प्रचण्डजीले पनि बुझ्नु भएको छ, शेरबहादुर देउवाले पनि बुझेको कारणले गर्दाखेरि ओलीको विरुद्ध उहाँहरू गठबन्धन गरेर जान नसकेको त यथार्थ हो। त्यसले गर्दा यो सरकार अहिले ढल्दैन, बरु अब बिस्तारै मुलुक निर्वाचनको प्रक्रियामा जान्छ।
निर्वाचनको प्रक्रियामा जान्छ। ओके, एउटा प्रश्न यहाँनिर अलिकति छस्स जोडिहालेँ। प्रचण्डकै लैलैमा जनयुद्धमा लाग्नु भएको रामबहादुर थापा बादलहरू चाहिँ केही पनि नबुझिकन लाग्नु भएको रहेछ नि त। आज एमालेमा विलिन हुनुपर्ने रहेछ भने त हिजै एमाले भएर राजनीति गरेको भए त आज धेरै कुराहरू पाइसक्नुहुन्थ्यो होला। आज एमालेमा मिल्नु थियो, आज एमालेमा विलिन हुनु थियो भने त हिजो त्यो जनयुद्ध भन्दै चाहिँ किन जोइन गर्नु पर्थ्यो होला अथवा किन त्यहाँ लड्नु पर्थ्यो होला?
होइन, जनयुद्धमा जो दोस्रो तहका नेता तर कार्यकर्ताहरू लागे त्यो जनपक्षीय नीति कार्यक्रमकै प्रभावबाट लागेका हुन्, सामाजिक न्याय र रूपान्तरणकै लागेका हुन्। यसरी नेतृत्वले प्रचण्ड बाबुरामले भारतीय दलाल पुँजीपति वर्गसँग घाँटी जोडेका छन्। कार्यकर्तालाई के थाहा, बादलहरूलाई के थाहा? क्रान्ति भने बादल त गाउँ बेसी गरेर सङ्गठन निर्माण गरिदिएको बादल हो नि। जसरी चिनमा चिनिया क्रान्ति सम्पन्न गर्नको निम्ति त्यहाँको जनमुक्ति सेनाको प्रमुख मार्शल चुतेले रणनीतिक र महत्त्वपूर्ण राजनीतिक साङ्गठनिक भूमिका खेल्नु भएको थियो, त्यही मार्शल चुतेको भूमिका नेपालमा बादलले खेल्नु भएको थियो र प्रचण्ड भएका थिए, सुप्रिमो भएका थिए। जुन दिन बादल वैचारिक रूपमा किरणले भूमिका खेलेका थिए, साङ्गठनिकमा बादलले खेलेका थिए। र प्रचण्ड गद्दार रहेछन् भन्ने कुरा बुझिसकेपछि किरण रिजिजूले पनि साथ छोड्नुभयो र बादलले पनि साथ छोड्नुभयो। यो प्रचण्डको निजी पार्टी त होइन नि, यो कुनै प्रचण्डको कम्युनिस्ट आन्दोलन मौजा त पेवा त थिएन, समग्रताको केन्द्रीकरण थियो। त्यसले गर्दा प्रचण्डजीले गद्दारी गरेपछि बाबुरामजीहरूले गद्दारी गरिसकेपछि र जो एकाधिकार दलाल पुँजीवाद र साम्राज्यवादसँग यिनीहरूका घाँटी जोडिएका छन् होइन, यिनीहरूका मन मस्तिष्क जोडिएका छन् बुझेपछि त त्यहाँभित्र इमान्दार देशभक्त क्रान्तिकारी नेता कार्यकर्ताले विद्रोह गर्नुपर्ने त अनिवार्य राष्ट्रिय धर्म थियो, राजनीतिक धर्म थियो। त्यो राजनीतिक धर्म र राष्ट्रिय कर्तव्य निर्वाह बादलजीले गर्नुभएको, मोहन वैद्यले गर्नुभयो, मोहन वैद्यले आफ्नो पार्टी चलाएको। त्यसमा बादल प्रचण्डजीको कुनै कार्यकर्ता होइन, प्रचण्ड र बादल समकक्ष नेता हो। किनभने प्रचण्डले बनाएको बादल भन्ने होइन नि त, के प्रचण्डले बनाएको बादल हो नि बादलले बनाएको प्रचण्ड हो त? व्यक्तिले बनाउने होइन नि, आन्दोलनले बनायो। दुवै नेताहरूलाई आन्दोलनले लिएर सङ्गठनबाट खारिएर होइन, हरेक हन्ड्रेड ठक्कर खाएर आएका नेताहरूलाई एकले अर्कालाई निरपेक्ष आरोप नगरौँ। तर राजनीतिक रूपमा के हो त भन्दा प्रचण्डजी वैचारिक रूपमा स्खलित हुनुभयो। पार्टी एकता त गर्नुहुन्थेन नि प्रचण्डजीले एमालेसँग, किन गरे त? केपी ओलीसँग एकता गर्दा क्रान्तिकारी हुने, प्रचण्ड केपी ओलीसँग बसेर आफ्नो स्वार्थ पूर्ति हुँदा त्यो क्रान्तिकारी हुने, अनि बादलहरू अनि केपी ओलीसँग सहकार्य गर्दाखेरि राष्ट्रिय राजनीतिकमा सहकार्य गर्दाखेरि त्यो गद्दारी हुने भन्ने हुन्छ। कति त्यो राजनीतिक भाषा हो। त्यसले प्रचण्ड वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा गिरेको, स्खलित भएको, विचलित र विशृङ्खलित र विसर्जनवादमा पतन भइसकेको पात्र हो। त्यस्तो पात्रले बादल जस्तो एउटा चाहिँ सुझबुझपूर्ण नेता राष्ट्रिय राजनीतिलाई एउटा ट्र्याकमा हिँडाउनुपर्छ भनेर सहमति सहकारीको राजनीति गर्नुपर्छ भनेर एउटा चाहिँ दिशानिर्देश गर्ने विचार बोकेर हिँडेको नेतालाई अनि चाहिँ तपाईँको चाहिँ गद्दार भन्ने कुरो त आउँदैन। त्यस कारणले बादलजीले जे गर्नुभएको छ त्यो वैज्ञानिक छ,
होइन, गद्दार भन्ने शब्द त मैले प्रयोग गरिनँ, तर पनि आज एमालेमै विलिन हुनु थियो भने त जनयुद्ध
त्यो विलिन होइन नि त। यो त यसलाई विलिन भनिन्न कि हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने मान्छेहरूले एकको दुईमा विभाजन र विपरीतको एकत्वमा विश्वास गर्छौँ। यो त सङ्घर्ष हो नि, एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला त अगाडि बढ्ने हो नि त।
होइन, हामीले त त्यसरी बुझ्यौँ नि त।
यो त अन्तर्विरोधहरू गतिको विज्ञानको नियम हो। अनि तपाईँ हामीले विलिन भन्ने कुरो होइन, यो त सहकार्य हो। केपी ओलीसँग सहकार्य, यो निरपेक्ष होइन, यो सापेक्ष एकता हो, सापेक्ष सहकार्य हो। अनि त्यसले गर्दा हामीले यो सापेक्ष एकतालाई चिरकालसम्म लाने भन्ने हाम्रो स्वप्न हो, जान्छ पनि। अनि त्यस कारणले गर्दाखेरि प्रचण्डजी माधवजीहरूले सोचे जस्तो होइन।
जे होस्, जनताको बहुदलीय जनवाद मानेर आज अगाडि बढ्नु भएको छ रामबहादुर थापा बादल।
होइन, नेपालको संविधान मान्ने, नेपालको मुलुकी ऐन मान्ने, नेपालका ऐन कानुनहरू मान्ने, पञ्चायतकालदेखि बनेका सबै खालका भूमि सम्बन्धी ऐनदेखि लिएर सबै ऐन कानुनहरू, संस्था दर्ता ऐन कानुन, सबै कानुनहरू मान्ने। अनि बहुदलीय जनवादको त्योभन्दा नराम्रो के हो र? समाजमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भनेर मदन भण्डारीको प्रतिवादी विचार होइन, सार्वभौम प्रतिनिधिले छलफल पारित गरेको विचार होइन। अनि त्यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने, नेपालको ऐन कानुन संविधान अनुसार जनपक्षीय र प्रगतिशील चरित्र बोकेर राष्ट्रिय राजनीति हाँक्नुपर्छ भने जनताको बहुदलीय जनवाद मान्नु के अपराध हो?
होइन, मैले अपराध त भनेको छैन।
प्रचण्डजीले मान्नु होइन, जनताको जनवाद भनेको त बहुदलीय जनवादको अन्तर्भुक्त भएको नै थियो नि त हिजो। म त जनताको बहुदलीय जनवाद मान्छु भनेर प्रचण्ड बोले होइन बल्खुमा गएर। अनि आज केपी ओलीसँग सहयोग हुँदा जनताको बहुदलीय जनवाद ठिक, मदन भण्डारीसँग त मेरो पुरानो चाहिँ लेगेसी थियो, सम्बन्ध थियो भन्दै चाहिँ वकालत गर्दै हिँड्न लाज नहुने प्रचण्डलाई। अनि बादलहरू त्यही लेगेसी पछाएर हिँड्दाखेरि बादलहरूलाई चाहिँ आलोचना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा बादलजीले अहिले जे निर्णय गर्नुभएको छ, बादलजीलाई चाहिँ हामी सबैले जे निर्णय गरेका छौँ त्यो वैज्ञानिक छ, सही छ, वस्तुगत छ। थप यसको ऐतिहासिक मूल्याङ्कन त भविष्यमा इतिहासले गर्ला, गर्छ नै। तर अहिले प्रचण्डसँग नगएर केपी ओलीसँग रहेर केपी ओलीसँगै सहमति र सहकार्यको राष्ट्रिय राजनीति गर्ने लाइन जो रामबहादुर थापा बादल गृहमन्त्री लिनुभएको छ नि, यो नेपालको इतिहासमा युगान्तकारी कदम हो र यसको इतिहासले स्वर्णिम अक्षरमा मूल्याङ्कन गर्नेछ।
राजनीतिमा जायज नाजायज भन्ने कुरा केही हुँदो रहेनछ है, सम्भावनाको खेल हो।
पोलिटिक्स भनेको त सम्भावनाको खेल हो नि, त्यसले सम्भावना हो। यसको अर्थ सम्भावना भन्ने नाममा राष्ट्रिय स्वार्थ गिराउनु भएन, न्याय समानता र स्वतन्त्रतालाई गिराउनु भएन, स्वाधीनतालाई गिराउनु भएन, देश र जनताको भावनालाई गिराउनु भएन, जनपक्ष भएर हिँड्न पर्यो। त्यसले गर्दा राजनीतिमा जनपक्ष भएर हिँड्नु पर्यो। जनवर्ग, नयाँ नयाँ जनवर्गहरू समयक्रममा उदय हुँदै आउँछन्, ती समयक्रममा उदय हुने नयाँ जनवर्गहरूले नयाँ विचारको नेतृत्व माग गर्छ, त्यो नयाँ विचारले नयाँ नेतृत्व निर्माण गर्छ। त्यो नयाँ नेतृत्व निर्माण गर्नको निम्ति एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाले महत्त्वपूर्ण भूमिका खेल्छ। यही नै हो नेपालको विश्व राजनीति। त्यसले यो वैचारिक मार्क्सवादलाई, यो मार्क्सवादको यो दिशानिर्देशलाई केपी ओलीजीले पनि आत्मसात गर्नुहुन्छ, बादलजीले पनि गर्नुहुन्छ, हामी सबैले गर्नुपर्छ। र यो वैज्ञानिक मार्क्सवादको विज्ञान र कलाको संयोजनलाई प्रचण्ड र माधवले आत्मसात गर्नु भएन र उहाँ आज सडकमा पछारिनु भएको छ, उहाँ असफल हुनुभएको छ, उहाँको राजनीति सकिएको छ। बादल र केपी ओलीले यो विज्ञान र कलाको संयोजनलाई बुझेर सही ढङ्गले संयोजन गर्न सक्नु भएको छ र आज नेकपा एमाले जिन्दाबादको अवस्थामा र नेकपा एमाले हाई हाईको अवस्थामा र सबै नेपाली देशभक्त क्रान्तिका परिवर्तनकामीहरू नेकपा एमालेको झन्डामुनि गोलबन्दी अवस्था आइपुग्यो नि,
कुनै दिन पछुताउनु त पर्दैन नि बादलले, पर्दैन, त्यो लाग्दैन तपाईँलाई?
पर्दैन। त्यस्तो छ, उहाँले सही निर्णय, वैज्ञानिक निर्णय गर्नुभएको छ।
ओके, ठिक छ, ठिक।
अब तपाईँको नचल्ने ब्यानर बोकेर, माओवादी केन्द्रको ब्यानर बोकेर अब नेपालको राष्ट्रिय राजनीतिमा छलछाम र षड्यन्त्रको झुटको राजनीति अब चल्दैन। प्रचण्डजीको राजनीति सकिएको छ। त्यसले सकिएको मान्छेका पछाडि हिँड्ने हो कि जीवन्त मान्छेको नेतृत्वको पछाडि हिँड्ने हो भन्दा जीवन्त व्यक्ति र जीवन्त नेतृत्वको पछाडि हिँड्ने कुरा हो। त्यहाँदेखि केपी ओलीजी तुलनात्मक रूपमा जीवन्त नेता हो, सफल नेता हो। त्यस कारणले सफल नेतृत्वको पछाडि सफल कार्यकर्ता र थप सहयोद्धाहरू हिँड्ने कुरा वैज्ञानिकै हुन्छ।
अब यति बेलासम्म त माओवादीले आफ्नो समर्थन फिर्ता लिएको छैन, यता अविश्वासको प्रस्तावको लागि सत्ता समीकरणका कुराहरू पनि मिलिसकेको अवस्था छैन होइन? के अघि यहाँले पनि भन्नुभयो अब हामी छिट्टै नै चुनावमै जानु नै चाहिँ सबैभन्दा सजिलो निकास हुन्छ भन्नुभयो होइन? अब फेरि पनि राजनीतिक सहमति जुट्ने वातावरण त देखिँदैन होइन? अथवा संसद विघटनै गरेर अथवा अन्य कुनै टिकटम गरेर अब अर्ली इलेक्सनमा जानु बाहेक कुनै पनि उपाय छैन होइन त? त्यो कुरा राष्ट्रपतिले अस्ति बोलाउनु भयो, सर्वदलीय बैठकमा पनि भन्नुभयो।
होइन, त्यो त पुष्टि भयो नि। सर्वोच्च अदालतको फैसलापछि जो हिजो फैसलाभन्दा अगाडि नै केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा, संसद होइन, सङ्घीय संसद भनेको राष्ट्रिय सभा प्रतिनिधि सभा हो, प्रतिनिधि सभा विघटन गर्नुभएको थियो र सर्वोच्चले पुनर्स्थापित गरिदियो। उहाँले त्यसभन्दा अगाडि नै संसद खरिद बिक्रीको प्रक्रिया चलाइरहेका थिए माधव प्रचण्डहरूले, शेरबहादुरहरू मिलेर चलखेल थियो, अस्थिरताको बीजारोपण गरिसकेका थिए र त्यो बुझेर अब ताजा जनादेशमा जानुपर्छ भन्ने केपी ओलीको दूरगामी निर्णय थियो।
त्यो त दुवै पक्षबाट थियो नि।
अफसोस सर्वोच्चले त्यसलाई खारेज गरेर पुनर्स्थापित गरिदियो, ठिक छ। अब देखियो नि त संसदको पहिलो दिनै काङ्ग्रेसले पनि र तपाईँको चाहिँ नेकपाभित्रका माधव र प्रचण्ड समूहहरूले त संसद अवरुद्ध गरे।
संसद पुनर्स्थापित हुनुपर्छ भन्ने माग गर्ने आन्दोलन गर्नेहरूले नै संसद पुनर्स्थापित भएर संसद बसेको पहिलो दिनमै संसदमा नाराबाजी गर्दै अवरोध सिर्जना गरिसकेपछि संसद प्रतिनिधि सभाको औचित्य रहेछ रहन्छ भन्दा रहने रहेछ नि। र अहिलेसम्म पनि प्रतिनिधि सभाले आफ्नो लय पक्रिन सकेको छैन। अहिले पनि प्रतिनिधि सभा आरम्भ हुने र स्थगित हुने, आरम्भ हुने स्थगित हुने प्रक्रियामा गइसक्यो। अब प्रतिनिधि सभाको औचित्य मोटामोटी अहिलेको यो प्रतिनिधि सभाको औचित्य समाप्त भयो। कानुन रूपमा त ऊ जीवन्त छ, जिउँदो छ, बाँचेको छ, तर त्यसको व्यवहारिक पाटोमा हेर्नुहुन्छ भने, राष्ट्रिय राजनीतिक स्वार्थले हेर्नुहुन्छ भने यो अहिलेको प्रतिनिधि सभाको कुनै औचित्य देखिएन भन्ने कुरा पुष्टि हुँदै आयो।
भ्रमण
अब हेर्नु होला, अब जति बेला यो संसद यसै गरी चल्छ नि, त्यसपछि अब प्रचण्डहरूले केपी ओलीलाई दिएको समर्थन फिर्ता ल्याउने बित्तिकै उहाँहरूले बहुमत सरकार बन्ने स्थिति त रहँदैन नि।
रहँदैन। अब जसपा फुटाउने षड्यन्त्रमा त केपी ओली नै हुनुहुन्छ नि।
अहिले पनि होइन, अहिले पनि बहुमत ओलीसँग छ र प्रचण्डले समर्थन फिर्ता लिए पनि बहुमत ओलीसँगै रहने स्थिति रणनीति रूपमा देखिन्छ। त्यसले गर्दा यदि कुनै कारणवश त्यस्तो अवस्था आएन भने सबैभन्दा ठुलो संसदीय दल त केपी ओलीको नेतृत्वको एमाले नै हुने हो र राष्ट्रपतिले फेरि पनि सरकार बनाउने जिम्मा त नेकपा एमालेलाई दिने हो र उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, लिने र आएन भने त फेरि संविधानै व्यवस्था भएको छ कि जब कुनै पनि दलले स्पष्ट बहुमत साबित गर्न नसकेको अवस्थामा फेरि संसद विघटन हुन सक्ने संवैधानिक आधार छ। र मुलुकलाई सधैँभरि यसै गरी अस्थिरताको बन्धक बनाउनु कुरो त भएन नि। देशको जिम्मेवार राजनेता केपी शर्मा ओलीले मुलुकलाई प्रचण्ड माधव शेरबहादुरहरूको बन्धकी बनाएर राख्न त दिनुहुन्न। त्यसले गर्दाखेरि त्यति बेला फेरि यो संसद विघटन गरेर ताजा जनादेश घोषणा गर्ने स्थिति आउँछ। त्यति बेला काङ्ग्रेसहरूले पनि हिजो पनि welcome गरेको थियो, आज पनि welcome गर्छ र माधवहरू प्रचण्डहरू त्यति बेला रुँदै रुँदै सडकमा जानुको विकल्प हुन्न। त्यसले गर्दा यो स्थितिबाट फेरि पनि ताजा जनादेशमा जाने बाटोहरू सन्निकट छ भन्ने कुरोबाट मैले यो कुरा राखेको।
अबको 10 वर्ष नेपाली जनताले केपी ओलीलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न पाउँछन् होइन? सडकमा नारा त त्यही लाग्छ नि।
अब अहिलेलाई केपी ओलीको राष्ट्रिय राजनीतिको नेतृत्वको विकल्पको रूपमा अर्को नेता आएको छैन। हामी मार्क्सवादीहरूले कुनै पनि व्यक्तिलाई निरपेक्ष मूल्याङ्कन गर्दैनौँ। केपी ओलीजी पनि निरपेक्ष होइन र उहाँ पनि इतिहासको आवश्यकता, भूराजनीति, वस्तुगत परिस्थितिले जन्माइएको एउटा नेता हो र यो मुलुकको भूराजनीतिले माग गर्दाको बेलासम्म उहाँ नेतृत्वको रूपमा रहनुहुन्छ, यसमा दुविधा रहेन। तर निरपेक्ष सधैँभरि अजम्बरी हुनुहुन्छ भन्ने कोणबाट फेरि हामीले यसलाई बुझ्नु हुँदैन। एउटा मुलुकको अस्थिर राजनीतिलाई व्यवस्थित नगर्दासम्म केपी ओलीजी नेतृत्वमा रहिरहनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
ओके सर, अब जाँदा जाँदै एउटा निकै अहिले बहसको विषय बनेको एउटा प्रसङ्ग पनि कोट्याउन चाहन्छु। सुनसरीको चतारा धाम नजिकै रहेको अथवा चतारा होइन माथि त्रिवेणी धाममा रहेको त्यो खुवालुङ हटाउनको लागि अथवा त्यसलाई चाहिँ त्यो अवरोध भयो त्यहाँ स्टिमरहरू बोटहरू चलाउनको लागि भनेर अस्ति केपी ओलीले पनि विराटनगरमा गएको बेलामा चाहिँ त्यसलाई हामी फुटाउनेछौँ भनेर बोल्नुभयो। विरोधहरू भयो, किराँतीहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर खुवालुङ भनेर चाहिँ चिनिने पनि गर्दछ होइन, खुवालुङ भनेर चिनिने गर्छ। त्यसलाई हटाउने अथवा त्यसलाई अन्यत्रै सार्ने विभिन्न विकल्पहरू पनि त्यहाँका मुख्यमन्त्रीले प्रस्तुत गरिसकेका छन्। किराँतीहरूले त्यसलाई निकै विरोधको रूपमा पनि हेरेका छन्। अहिले यो समयमा होइन त्यो हटाउनु पर्ने खास भित्री कारण चाहिँ के हो त्यो मलाई बताइदिनुहोस् न,
होइन, यो कसैको पनि राजनीतिक आस्था भन्नुहोस् वा धार्मिक आस्था अथवा विविधता बिचको एकत्वमा प्रहार गर्ने राज्यको दायित्व होइन, कर्तव्य होइन। केपी ओलीजी समग्र राई लिम्बूहरूको आस्था, समग्र शैव सिद्धान्तमा विश्वास गर्नेहरूको आस्था त्यो खुवालुङ्गो विषय किराँतीहरू त्यसमा अन्य समुदायले पनि आस्था गर्छन्, त्यसलाई पुज्छन्।
विशेष गरी किराँतीहरूको भनौँ न।
त्यो आस्थामाथि प्रहार गर्नु चाहिँ हुँदैन। त्यो आस्थालाई जुन अवस्थामा थियो त्यही अवस्थामा राख्नुपर्छ। त्यो इतिहासको चिनो पनि हो, नासो पनि हो। कुनै समुदायको धार्मिक आस्थामाथि प्रहार गरेर हामी जान हुन्न। यस अर्थमा यदि कसैको आस्थामाथि प्रहार गरियो भने त्यसले धार्मिक सद्भाव र सहिष्णुता भत्काउँछ। त्यसले यो धार्मिक सद्भाव र सहिष्णुता भत्काउने होइन, थप समृद्ध बनाएर लानको निम्ति विकास निर्माणका थप विकल्पका मोडेलहरू पनि हुन सक्छन्। त्यो विकल्पको विज्ञानको युगमा विकल्पहरू धेरै हुन्छन्, त्यसमा त्यसलाई यथास्थितिमै रहन दिनुपर्छ।
होइन, यस्तो छ नि त, भारतले कोशीको पानी डाइभर्सन गरेर मेचीमा लैजानको लागि त आफ्नो राष्ट्रिय बजेटै पारित गरिसकेको अवस्था छ र कोशी हाई ड्यामको लागि भारतले नेपालसँग निकै नै ठुलो बार्गेनिङ गरेको त आजदेखि होइन वर्षौँ भइसक्यो होइन। यति बेला सत्ता टिकाउने खेलमा कतै केपी ओलीलाई त्यो पनि बार्गेनिङको पोइन्टमा चाहिँ प्रयोग गरिरहेका छन् कि भन्छन् कतै कतै मानिसहरू
त्यो होइन, त्यो विषयसँग त अन्तर्राष्ट्रिय विषय जोड्नु जरुर छ भन्ने मलाई लाग्दैन। त्यो धार्मिक आस्थासँग जोडिएका कुराहरू कतिपय काठमाडौँमा पनि बाटाघाटा विस्तार गर्दाखेरि यहाँका पिपलका बुट्टाहरू मन्दिरहरू सारिएका उदाहरण पनि छन्।
होइन। सुरुवातको चर्चा हुन्छ नि,
आवश्यक पर्दा सार्नै नसकिने पनि होइन, होइन।
सारेका मात्रै होइन हराएका पनि छन् नि धाराहरू त।
त्यो एउटा धार्मिक मान्यता अनुसार त्यसलाई प्रतिस्थापन अर्को ठाउँमा गर्न नसकिने होइन, होइन, त्यो गर्न सकिने धार्मिक सूत्रहरू सिद्धान्तहरू पनि छन्। तर सकेसम्म जे हो त्यहीमै रहन सक्यो भने त्यसलाई पुरातात्विक दृष्टिकोणले पनि मूल्याङ्कन गर्न सकिन्छ।
त्यस्तो बाध्यात्मक अवस्था आयो भने त्यो समुदायका जनताहरूको, अगुवाहरूको, कार्यकर्ताहरूको, जनताको चाहिँ सहमति लिएर त्यसको विकल्पको बारेमा सार्वजनिक खुला ढङ्गले बहस छलफल गरेर विकल्पको बारेमा सोध्न नसकिने भन्ने होइन, तर सकेसम्म त्यसको विकल्पको रूपमा खोजी गर्ने र त्यो जुन ठाउँमा जुन स्थानमा त्यसलाई त्यही स्थानमा रहन दिनुपर्छ, दियो भने नै ऐतिहासिक पुरातात्विक महत्त्वका चिजहरूको संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। त्यसको कारणले
हस् आरसी सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस् त समसामयिक विषयको बारेमा विचार मन्थन गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद छ।